गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। सो आज चाहिँ स्याटरडे, अब स्याटरडे दिदी आउनु हुँदैन। सो अब सबै काम हामीले नै गर्नुपर्ने हुन्छ। आज झन् चाँडो उठेर सबै काम चाँडो चाँडो सक्नु पर्ला भनेर सोचेको थिएँ, तर 8 बजे नै उठेँ। सो अहिले चाहिँ 9 बज्न लागिसक्यो, 1 घन्टा यताउता यता लस्याङ फस्याङ गर्दै बित्यो, 9 बजिसकेको छ। अनि रेगाहरू चाहिँ मासु किन्न गएको छ। म चाहिँ रेगा आइन्जेलसम्म चाहिँ किचन सफा गरिसक्नु पऱ्यो, त्यसरी बाँकी सब रुमहरू सफा गर्छु। मैले रुम सफा गरेँ भने गाइस यस्तो चाहिँ हुन्छ नि, पुरै एक एक गर्छु कि होइन, अनि यस्तो टाइम लाग्छ। अहिलेसम्म मैले मात्र किचन मात्रै सफा गरेको छु होइन, किचन मात्र, ए किचन र यो यताको रुम मात्र सफा गरेको छु। अब अझै लिभिङ रुम र हाम्रो रुम सफा गर्नै बाँकी छ। टक्क यहाँबाट एक म फेरि त्यो बडाले भन्ने कस्तो हुन्छ भन्दाखेरि ठ्याक्क बढाल्छु, फेरि बढालेकै ठाउँमा 6-7 चोटि यस्तरी के बढाएर बढाएर जब त्यो एकदम हातले पनि यस्तो फिल गर्छु क्या, जब त्यो धुलो धुलो छैन चिल्लो चिल्लो टाइपको छ भनेपछि बल्ल त्यो हुन्छ क्या, हातहरू पनि पुरै फोहोर हुन्छ होइन टक्क। अनि अम्मु चाहिँ यहाँ उसको हेलमेट बिग्रिएको थियो, अनि ए हेलमेट बिग्रिएको छ भने चाहिँ हेलमेट धोइरहेको छ, हेलमेट सफा गरेको रहेछ टक्क टक्क लाएर होइन त।
सफा चाहिँ गरिरहेको।
ल अनि अझै मेरो दुईवटा रुम सफा गर्नु छ। अब दुईवटा रुम सफा गरेपछि बल्ल मेरो काम सकिन्छ। रेगाले चाहिँ यहाँ खानसान पनि पकाउँदैछ। बल्ल बल्ल सबै रुम मिलाइसकेका। शनिबारतिर त यस्तो हुन्छ होइन। कति बजी रेगाले देखा त टाइम? टाइम देखा त, म तपाईँहरूलाई टाइम देखाउँछु हेर्नु। रेगाले पनि खाना पकाइसक्यो भर्खर। नि अहिले हेर्न सक्नुहुन्छ 11 बजेर 9 मिनट भएको छ। ल यहाँ कस्तो दाग छ यार। सबै सफा गरेँ, अब टोइलेट सफा गर्न बाँकी छ। अनि यो बेसनहरू पनि चिरिच्याट्ट बनाएको छु मैले, तर यहाँनिर के को दाग देखिरहेको छ क्यामेरामा ए यो स्याडो है, यो फेरि फोहोर चाहिँ होइन गाइज।
ल छिटो हिँड न, ढिलो भइसक्यो कि, ल हिँड अब।
के अरे अम्मु?
यसको ब्रुसले यो जाली सफा गरिदिनु न, त्यही भएर हावा खान थाल्छ
ए
खै गोदामको चाबी देऊ छिटो, अहिले
क्या।
ल ल अनि अब अम्मु र दिपा चाहिँ एकछिन गोदाम जाँदैछ अरे है, म चाहिँ काम सकिहाल्छु।
बिर्सिन्छ। तिमी पसल।
फाइनली गाइज सबै काम सकियो, बल्ल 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 बल्ल। सो अहिले चाहिँ 11:40 पनि भइसकेको छ गाइज होइन। अनि दिपा र अम्मु चाहिँ एकछिन चाहिँ गोदाम गएको छ, त्यो सामानहरू थोरै अर्जेन्टली पठाउनु पर्ने थियो, त्यो सामानहरू पठाउन। अनि खाना पनि पाकिसकेको छ लगभग। हेर्नु रेगाको र मेरो गर्ने काम सेम सेम नै छ क्या। रेगाले पनि पकाएर सफा गर्नु पऱ्यो भने एकदम चिरच्याट्ट फुल एन्ड फाइनल गराउँछ। हेर्नु मेरो पनि त्यही हो, भुइँमातिर के खसेको छ भने यसो सर्लक्क बढाल्दै रेगा होइन टक्क लगाएर। अनि म पनि अब एकछिन घाम ताप्छु, अनि दिपा र अम्मु आइसके पछाडि चाहिँ खाना खान्छु म। अनि हस्पिटल पनि जानु छ आज गाइज। ल रेगाले पनि हेर्नु एकदम सफा सबै मिलाइसकेको छ। यहाँ मुनि दागै दाग थियो होइन, दाग सागहरू पनि सब हटाइसकेको छ रेगाले, पोछा सोछा नि लगायो, दामी लभली भएको छ गाइज। अब चाहिँ हामी खाना खाँदैछौँ। आज धेरै पछाडि 12 बजे खाना खाँदैछौँ, नत्र पहिला त हाम्रो डेली नै हुन्थ्यो, तर अहिले चाहिँ हामी लगभग बिहानै खाना खान्छौँ नि त, अनि त्यो भएर ढिला खाना खाँदैछौँ। अनि दिपाको फेरि एक दिन ऊ आरामले बस्न पाउँदैन क्या, फेरि टाउको दुख्छ कि, अघि गोदामबाट आउने बित्तिकै भमिट नै गऱ्यो। ल अब खानसाना खाने, खानसाना खाएर एकछिन दिपालाई घाम ताप्न लाउनु पऱ्यो। अनि मेडिकल पनि जानु छ, हस्पिटल पनि जानु छ केही ज्यादा।
यता बस्छ।
ल अब खाना खान्छौँ गाइज। चलो गाइज अभी हम खाते हैं खाना। आज गाइज हाम्रो आर्म रेस्लिङको इन्डिया भर्सेस नेपाल थियो। ए अब यस्तो बिजी भएको बेला अब त्यो भएर चाहिँ अब हेर्नु नि 12 बजे त भर्खर काम सक्दैछु, अब खाना खाएर हस्पिटल दौडिनु छ। यस्तै छ गाइज, त्यो भएर अब जानै पाउँदिनँ आजभोलि त। ल अब चाहिँ एकछिन दिपाको टाउको मसाज गरिदिनु पऱ्यो, टाउको उसको उपरै देखिरहेको छ क्या, नत्र नर्मली बेलुका बेलुका त गरि नै रहेको छ, रेगाले गरिदिरहेको हुन्छ। अब एकछिन टाउको मसाज गरिदिनु पऱ्यो। अनि 2 बजीतिर जाने होइन माया?
होइन, 1 बजी हिँड्नु।
अँ 1 बजे नै हिँडौँ, अनि टाइममा गएर टाइममा फर्किनुपर्छ गाइज।
त कल गर्ने अनि
ल मैले गाइज मसाज गरिदिँदै थिएँ कि, अनि रेगाले तैँले राम्ररी नगर्दो रहेछस् भनेर मैले रेगाले दिएँ होइन। तर मैले साँच्ची भने मलाई कपाल कोर्न नि त्यति मजाले आउँदैन होइन, बरु मलाई त्यो अरू नै कुरा गर्न आउँछ कि होइन, तर यो हुन्छ नि यो कपाल कोर्न यताउता चिज आउँदैन क्या मलाई फेरि होइन। रेगा चाहिँ जोस रहेछ हेर्नु है, टक्क यसरी गरेर हेर्नु है, हेर्नु न यसरी टक्क भोलि पर्सि प्रेग्नेन्ट भयो भने यसरी मलाई सिकाउँदैछ क्या टक्क, अनि यहाँ काँटा लगाइदिने हो त माया हो
खाने छु नि त मैले।
कि बिहे गरिसकेछस् तैँले?
यहाँ आफ्नो पोको पार्दैन त्यति बेला चाहिँ।
ए अँ यहाँ फेरि यत्रो पिम्पल आएको छ मेरो मायाको।
फुटालिदिनु त हो भाउजू, कहिले आउनु त?
एकछिन नसुटाल्छु न, एकचोटि मसाज
गर्दैन चाहिँ।
अनि त्यो चाहिँ।
अब चाहिँ हामी हस्पिटल जान आँटेको। आज चाहिँ 2 बजे बोलाएको थियो, सो 1:30 यहीँ बजिसकेको छ। सो आज चाहिँ हामीले कुराउने काम उनीहरूको चाहिँ अब हाम्रो पालो होइन। सो ल अब चाहिँ हामी हस्पिटल जान आँटेको। दिपा पनि यता रेडी भइसकेको छ। हामी चाहिँ रेखाको बाइकमा जाने भनेको, मेरो बाइकमा चाहिँ अलिकति हाइट छ नि त, त्यो भएर दिपाले चिसो हुन्छ। सो रेखाको बाइकमा जाने भनेको रेखा अहिलेसम्म आइपुगेन होइन, पेट्रोल भर्नु गएको थियो। अब रेखा आउने बित्तिकै हामी निस्किन्छौँ है त। हामीहरू हस्पिटल पुगेर नि दिपाको मसाज, ब्याक मसाज सबै गरेर नि फर्किने बेला भइसकेको छ। अनि यो चाहिँ मैले घरबाटै यो काटेर ल्याइदिएको थिएँ, यो चाहिँ खाँदैछ दिपाले। छु
तातो पानी तताएर नुहाउनु टाउको।
टाउको मात्र नि के को नुहाउने हो र? अँ
भोलि आउनु भन्ने खालको नि हुने।
छैन, भोलि एकैचोटि नुहाउनु त, होल बडी नै
यो तेलले मलाई टाउको जरा झन् धेरै दुख्छ क्या।
दुख्छ हो र?
त्यही भएर नभए त मलाई त ननुहाउन पाए पनि हुन्छ, झन् हुन्छ नि त। अस्ति रुगा लागेको थियो नि मलाई, त्यस्तै लाग्छ क्या फेरि।
केटलमा तताएर उ गर नि त, पुगिहाल्छ नि त्यतिले।
केटलमा होइन, रडमै।
फर्किने बेला अम्मुलाई भनौँ ल, अहिले त नै जोस त्यहाँबाट फर्किने बेला है। सो फाइनली हामी चाहिँ रुममा पुगिसकेको छौँ। मेरो बुढी के आयो तिम्रो रिपोर्ट भनिदिनुहोस् न त एकचोटि।
त्यही भिटामिन डी मात्रै कमी आयो।
भिटामिन डीको कमी उसको चाहिँ कस्तो भन्दाखेरि त्यो
पहिला एलर्जीले गर्दा घाममा बस्नु पर्ने।
एलर्जीले गर्दाखेरि घाममा बसेन नि त, अनि त्यो भएर भिटामिन डीको कमीले गर्दाखेरि अब त्यो हुन्छ नि सबै कुराहरूले, अब औषधि पनि दिएको छ आज एउटा ट्याब्लेटहरू जस्तो टाइपको, अनि यस्तो यस्तो गर्नु भनेको छ। अनि बेला बेलामा पनि त्यही हो, मसाज नै गर्दैछ, हेयर मसाज, अकुपेन्चर होइन, टक्क त्यस्तै त्यस्तै गर्नुपर्छ होइन,
त्यो चाहिँ सधैँ गर्नुपर्छ।
त्यस्तै त्यस्तै गर्नुपर्छ होइन त बेबी।
अँ के
मेरो माया मलाई कति माया लगाइरहेको छ हो। अच्छा थुक, यो चाहिँ बिहानको रस हो यो।
त्यसमा हालेर
अनि त्यस पछाडि अनि अब यता यो बनाउँदैछिन् लट्ठी।
तिमीहरू नखाने भनेर मैले ठिक्क बनाउँदैछु आफ्नो।
ओके बेबी, हामी त खाँदैनौँ,
के साह्रो हौ, घरिघरि त चल्नु पनि।
सीमा हुन्छ नि होइन। सो ल त्यही हो, अहिले चाहिँ हामी आइसकेको छौँ। अब भोलि चाहिँ सन्डे, सन्डे त फेरि एकदम प्याकम प्याक हुन्छ। अनि यिनीहरू के गर्दै थिए, किन हाँसे, के लुगाए,
सन्डे सन्डे मनाउँदैछ अहिले।
के अरे अम्मु? यिनीहरू सन्डे मनाउँदैछ, स्याटरडे आइ सन्डे आएको छैन, अहिले नै सन्डे मनाउँदैछन् होइन त अम्मु? असली स्याटरडे त यता मनाउँछ कि हाम्रो अम्मु सरले। आमा टक्क नुहाइ धुवाइ गरेर होइन,
ए पुरै
वान ट्याप हान्दै
मोबाइलको मुली चार्जै सकिने गरी वान ट्याप हान्दै खेल्दै
कोही फ्री फायर खेल्छ भने है कस्टम खेल्नु।
1 versus 1 होइन।
आइया मारिहाल्यो नि।
हैया मारिहाल्यो नि। के छ त हाम्रो विष्णु सरको खबर?
मेरो त पुरै ठिकठाक।
चिलगम से चबा के भन्ने गीत सुनेको छ कि नै?
चिलगाउँको चपाके रे अब किन नसुन
तैँले सुनेको छस् कि नै त? 10 चोटि यतादेखि उता, उतादेखि यता पठायो, लास्टमा जाँदै गएन होइन त? यतादेखि उता, यसको कामै त्यही हो कि यतादेखि उता पठाउने, उतादेखि यता पठाउने, लास्टमा अहिले आइडी सस्पेन्ड गराइहाल्ने। एक्लै एक्लै मलाई नदिने। लु न।
पिरो भएन, ए तातो भएन भने
ठिक छ त, ठिक छ त अमिलो बिहानै
नुडल सबै खाइदिने।
ए
यो केटा मान्छेहरूको बानी चाहिँ यस्तो यस्तो गरेर यत्रो गाँस के।
गाई यहाँ हेर्नु, मलाई यहाँ भइसक्यो।
जाडोको तयारी, जाडोको तयारी।
कहाँ? ए आँखा त देखाऊ।
देखाउँदैछु त।
ओ म यहाँ माया, म वहाँ जान्छु अब। यहाँ बेबी यहाँ हेर न, म वहाँ जाँदैछु के। टक्क गाइज म माउन्ट एभरेस्ट चढ्ने तयारीमा छु। टक्क ए अलि पर लग न, यहाँ सबै मेरो देखा। के छ माया, मलाई शुभ कार्य देऊ।
ल सुकादिइहाल्छु।
मलाई हक्की गर त एकचोटि माया, हक्की गर त। देखे त हक्की गर नि पुग्दैन तिमी। चिलगम चबाके यो यो हनी सिंह उता फर्केर कसले के फोटो खिच्छ हौ?
एउटा तानिदिन्छु क्या बुझ्दा।
हेर्नु न गाइस, यस्तो मैले मरी मरी नुहाइदिएको छु, मलाई औँला ठडाइरहेको छ यार यो आइमै।
आइमाई नभने भाइ मलाई।
बाबु अब त तिम्रो त केटी भन्ने दिन गइसक्यो। अब तिम्रो अब एक दुई वर्षपछि त तिमीलाई सुट्टी भन्ने नि बेला आउँछ।
अह म केटी
अब
केटी नै छु है, धेरै नकरा। एकछिन
सम्झिने पानी छम्किने
त पनि सम्झिस्, पानी सम्झिस्। तातो चाहिँ छैन के त्यस्तो?
छ होइन छैन, ल ल ल 30मा अड्काएर देखाउ ल। हेर्नु है, मलाई जितेको यो केटीले। अब यसले अटोमेटिक गर्छ क्या बेबी, अटोमेटिक, अटोमेटेड। जतिमा गरौँ एउटै फाल्ने हो ती यसले।
ल म 30मा गर्छु, जेसुकै होस्।
ल ल
ल
अब यो 30बाट ऊ 20मा हेर घट्यो कि नै, अनि यत्तिकै आउँछ। किन किन ल आइज न आइज न आइज आइज चाहिँ ल, हात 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 राख ल यहाँ, ल हात राख ल, हात राख ल।
तातो त्यहाँ हेर्न, तातो अरू बेला
गाइज यो मलाई दिपाले अघि यहाँ यस्तो छर्काएको छ नि, यो यहाँ ल हात राख।
त्यो हामीलाई त्यो 30।
ए यो अटोमेटिक 30सम्म जान्छ भनेर चाहिँ गराएको कि दिमाग छैन। You don't have any common sense बुद्धु पागल औरत,
No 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 no, you have पागल मर्द।
पागल मर्द रे। अब यो केले यस्तो हेर्नु, यस्तै यस्तै बेहोराले टाउको दुखेको कि यो आइमाईको।
नगरे
हेर्नु न अब अहिले टाउको दुखेको छैन होइन, कस्तो हान्दै यार। ए माया साँच्चै दुख्यो कि मैले टाउकै, मैले दिमागै हल्लिने गरी हानिस् कि मैले। ल हान ल, कस्तो हान्दै यार मैले ख्याल ख्यालमै हान्दै यार। यस्तै यस्तै बेहोराले टाउको दुखेको
नगर नगर भनिरहेको छु मैले।
त अनि यस्तरी हान्ने हो त बे मुली बे सेन्सिटिभ पार्टमा।
के त अनि हान्छु त मेरो मर्जी।
ल हान ल, मार ल, ल हान हान।
लाखा
अब हेर्नु है
यो मात्रै हान्न पाउँछु भनेर बुझ्दैनस्
कस्तो हुँदो रहेछ हान्दाखेरि।
र
खै म एकचोटि म दिउँ, म पनि हानिदिन्छु भाइ, मलाई हानिदिन्छु साँच्चीकै, म पनि हानिदिन्छु।
लु लु म त मर्छस् भाइ, म त
खै यस्तो थाहा लु भन न एकचोटि देऊ न, लु भनेर देऊ न एकचोटि, मुड्की पार त एकचोटि, मुड्की पार न यहाँ हेर।
मर्छस् नि भाइ मसँग त। मेरो हेर्छस् नि, तेरो भन्दा यहाँ चुचो छ नि फेरि भाइ।
यो चुचोको होइन कि यहाँ कसको स्ट्रङ छ भने यसरी हानिदिन्छु नि फेरि म त फेरि।
यहाँ
अब आज गाइज अब फेरि लगभग लगभग धेरै पछाडि आज बनाउँदैछिन् खाना मेरो अर्धाङ्गिनीले टक्क लाएर। तर जति मिठो बनाए पनि तिम्रो बुढोले खान्छ थोरै खाना, हो कि होइन? तर पनि म भाग्य छु आज है, आफूले आफूलाई भाग्यमानी ठान्छु। आज मेरो मायाले बनाउँछिन् खाना अनि खान्छु तिमी बङ्गुरले चराउने दाना, मेरो जिन्दगीमा तुम आना आना, हो कि नै?
हो भाइ।
अब म चाहिँ वर्कआउट गर्छु गाइस, म र रेखा चाहिँ। अनि आज चाहिँ दिपाले बनाउने भयो। तर यो बनाउनुको पनि खास कारण के छ भन्दाखेरि चाहिँ दिपाको लाइक केही त्यो उसको त्यो बडीको कुनै पनि पार्टले त्यो कस्तो भन्दाखेरि एकदम रेस्ट भयो क्या। अब फोटोसुट गर्छ यताउता गर्छ, तर मोबाइल मात्र हेर्ने भयो नि त होइन। टक्क कहिलेकाहीँ वर्कआउट हात साथ यस्तो चल्ने यताउता त्यस्तो घरेलु कामहरू पनि के पनि लाइक थुप्रो भइसक्यो नि त नगरेको। अनि डक्टरले पनि उसको हुन्छ नि उसको एक एक नसाहरू जाम भयो जस्तो क्या, लाइक फ्रिज भए जस्तो भइसकेको छ अरे क्या, हो कि होइन माया? अनि त्यही भएर चाहिँ दिपाले चाहिँ अब खानासाना बनाउँछु भनेको छ। बिहान पनि अलि उठेर यताउता गर्छु भन्दैछ होइन मेरो मायाले। सो
एक्सर्साइज चाहिँदो रहेछ नि, जिउलाई जति रेस्ट भयो त्यति रोग लाग्ने रहेछ।
हो नि। ल अब दिपाले टक्क बनाउँदैछ होइन, अनि म चाहिँ वर्कआउट गर्छु। यो चाहिँ के को साग हो रे माया?
दुखिहाल्छु।
यो
यो मेथीको साग तिमीलाई मन
मेथीको रे। अब बेथेको
बेथे हुन्छ, आँखा फुटेछ पड्काइदिन्छु अनि जित्न खोज्ने यार।
ए मेथी भन्छन् ए ए हो त्यही भनेको।
त्यो मेथो अर्कै हुन्छ, अस्ति त्यहाँ छानेको थियो नि, हो त्यो
ए त्यो अस्ति छानेको त्यही ल्याएको होइन यो?
होइन, यो अर्को तिमीले मेथीको साग तिमीलाई पहिला मन पर्थ्यो त्यही भएर
ए ए यो त्यो साग अलि लट्टे लट्टे टाइपको हुन्छ, मतलब कुरुङ कुरुङ खाना।
मेथीको के
ओ my God, आज त त्यसो दबाएर खाने हो। आज मेरो माइले मलाई किन बनाएको छिन् क्या, आज किन यस्तो के बेबी?
खै किन
किन यस्तो के? के साह्रो हो मेरो बुढी?
साह्रो हो
आमामामा, तिमीले त साग बनाउँदा नि मासु मासु बास्ना आउँछ त, के हाल्छौ? अलिअलि अलिअलि माया मिसाउँछौ हो?
मेरो माया हो।
आमै यस्तो गाइस आज हेर्नु
साँच्चीकै तारिफ गर्छौ कि मक्ख पार्नलाई गर्छौ मेरो मायाले?
साग बनाउँदैछ चट्ट। फेरि दिपाले गाइस दिपा सबै कुरामा परिपक्व त्यसै छैन भन्दिनँ कि म, टक्क धनियाँ सनिया सब यताउता।
गर्दा पो गर्ने हो त।
उसको अब त्यो मेन कुरा त्यो कामले गर्दाखेरि हुँदैन नि त। तर अहिले चाहिँ अब त्यही हो, डक्टरले पनि अब अलिअलि काम गर्नु भनेको छ, त्यो गर्नुपर्छ। अनि यता अन्डा करी बनाउँदैछिन् मेरो पुकुल्कीले। ए अन्डा करी यता के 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 बनाएको छिन्। ल मिठो बनाऊ हस्, म वर्कआउट गर्दैछु हस्। अनि म चाहिँ वर्कआउट गर्दैछु गाइस। मेरो वर्कआउट चाहिँ सकिसकेको छ। मेरो बुढीले चाहिँ खाना पकाउँदैछिन्।
अनि
अब गएर म फ्रेस हुन्छु, ब्रस पनि गर्छु। वर्कआउट गर्दाखेरि यस्तो हुन्छ क्या गाइज, एकदम त्यो तिर्खाला जस्तो हुन्छ नि त, अनि पानी खाँदै त गर्ने कुरा भएन। अनि त्यस पछाडि अनि त्यो मुख पुरै सुक्खा हुन्छ क्या, अनि कस्तो ब्रस नगरे जस्तो फिल हुन्छ क्या। त्यही भएर अनि बेलुका नि ब्रस गर्नुपर्छ। यो साग यस्तो मिठो हुन्छ नि, यति मात्रै भएछ हेर्नु न, छोपिदेऊ यो। सो म चाहिँ फ्रेस भइसकेको छु। अब एउटा सुन्तला खान्छु म।
खानु खानु, अब खाना खाने हो कि?
नखाउ त्यसो भए बुढो। देख्नुभयो त म गाइज, म कति मान्छु त मेरो मायाले भनेको।
खाऊ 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 खाऊ, एक्सर्साइज गरेको।
किन? ल अब खान्छु म। देख्नुभयो त दिपाले भनेको म कम त मान्छु त, मान्छु कि नै माया मैले तिमीले भने?
हो मान्छे।
मिठो भएको छ अन्डा करी के।
के हो?
हेर्न साग जम्मै यति भएछ यार।
के को साग हो यो?
त्यो उसको के
मेथीको साग।
यो के हो लेछरा जस्तो छ त।
माथिको माथिको मात्रै साग भन्छ के हो के?
कसो भएको छ?
अक्कबारे हाल्दैछु।
भाउजूले बनाएको मिठो त।
त्यही त नि, ऊ देख्यो भाउजूले बनाएको मिठो हुन्छ भने।
पिरो पिरो मजा घाँटीमै लाग्यो, घाँटीमै लाग्यो के।
पिरो पिरो होइन क्या, त्यही त पिरो पिरो अँ मिठो भएछ के माया? अम्मुले भनेपछि सक्यो के माया, भाउजूले बनाएको मिठो हुन्छ भनेपछि होइन अम्मु?
टाउकै दुख्न लाग्यो मेरो।
किन धेरै गरेर खान त, यो खान त।
यत्तिकै।
मेरो मायाले खाना बनाउँछ भने मिठो नहुने कुरा हुन्छ त गाइज। मलाई चाहिँ थोरै नै हाल है बेबी, थाहा छैन तिम्रो बुढोले थोरै खान्छ भनेर।
यो मलाई हो,
यहाँ त तिमीलाई त ढिला नि।
थोरै हुन्छ हौ हजुर यो त।
मलाई त थोरै दिनुभयो बरु।
यो साग त फेरि मक्खन हो क्या।
एक भात फेरि घाँटीबाट
गाइस, जुन तरकारी भए पनि होइन, भाउजूले पकाएपछि मिठो भइहाल्छ।
भाउजूले पकाएको खाना मिठो नहुने कुरा हुँदै हुँदैन नि होइन अम्मु? कामै हुन्न तिमीले भनेको थियौ त, अब भाउजूको सबै नसा जाम भइसकेछ भनेर डक्टरले पनि त्यही त भन्यो त।
हो, आज त्यही भन्यो।
अब तिम्रो भाउजूको अब हेर ढाडको न हेर सबै नसा गएर एक ठाउँमै कनेक्ट हुने हो हेर, हो कि होइन?
त्यस्तै कुरा गरेको।
अब बिहान उठ्छ किनकि अब ढाड पनि दुख्छ तिम्रो भाउजूको, खुट्टा नि दुख्छ, हात नि दुख्छ,
अनि एक्सर्साइज
हो,
सब नसै जाम भइसकेछ त।
नसा नचलेर के त्यो ब्लड फ्लो हुन पाउँदैन मजाले।
ब्लड सर्कुलेसनै भएको छैन त, त्यही भएर पनि टाउको दुख्या हो क्या। हुन पनि होला क्या माया।
मलाई लाग्न त लागिरहेको थियो, दिनभरि फोन चलाएर बस्नुहुन्छ होइन।
अब त्यो अलिकति हलचल गर्ने भनेको त्यो फोटोसुट गर्ने बेला हो हेर, त्यही
एक ठाउँमा।
त्यति हो।
पनि अब त्यति बेला पनि त्यो के हलचल भन्नु हो कि नै।
त्यही भएर भाउजूलाई अलि रोगहरूले छिटै च्यात्छ कि।
अनि अब हेर्न हामी ट्रेकिङ गएकोलाई किन दुख्ने त्यस्तो चिसोमा पनि 24 घन्टा हात शरीर पुरै चल्या हुन्छ कि नै हो कि नै, केही भन्दैन।
केही भएको छैन तपाईँलाई भएर।
अनि त्यो त म त ऊ खाएर हो, डेरी चिज खाएर हो कि नै अम्मु? उहाँ प्रज्वल सिद्धार्थ भाउजू पनि यसरी हिँड्छन् हिँड्नुहुन्छ है भनेर उहाँ दङ्ग परे होइन नि त। तिमी त्यसरी हिँड्न सक्ने
फेरि त्यहाँ चाहिँ जति नै म झन् चिसो हुने भए चाहिँ बिरामी हुनुपर्ने होइन, झन् हुँदैन क्या है।
त्यो चलेर हो कि पुरै शरीर
त्यही भएर बेलुका बेलुका चाहिँ
हिँड्ने जाने अहिले पनि जाऊँ ल, जाऊँ सबैजना एकछिन एक चक्कर हिँडेर के।
अहिले।
खाएपछि हिँड्नु भने लाग्दैन अरे नि। त्यो एकछिनमा खाने हो क्या औषधि।
औषधि
औषधि
औषधि खानु छ क्या। आखिर हेर्न डक्टरले के भनेर तेरो भाउजू के हुन्छ पिनास छ, दुध खानुहुन्न के खानुहुन्न, डक्टरले भन्छ अन्डा खानु नि औषधि खानु भनेको छ कि।
हो।
अनि
अनि अन्डाले त झन् टाउको दुखाउँछ त तपाईँलाई।
त्यो के होइन कि त्यो सब अब जाम भइसकेछ त, अनि त्यस्तै त हो त। ल अब खाना खान्छौँ गाइज हामी। धेरै पछाडि दिपाले बनाएको खाना खान पाइयो गाइज आज होइन। सो त्यसको लागि चाहिँ म एकदम सौभाग्य भएको छु। टक्क मेरो बुढीले खाना बनाइदिएको के कसो
हो।
हो नै हो त।
हो।
ल गाइज अब आजको भ्लगबाट पनि बिदा लिने समय आइसकेको छ। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace. माया देखाउनु पऱ्यो है त गाइज।